हामी चाहिँ आज मन्दिर दर्शन गर्नको लागि जाँदैछौँ। गुफा मन्दिर कस्तो लाग्छ तपाईहरुलाई अब भिडियो? यो चाहिँ चैनपुर जिल्ला संखुवासभा चैनपुर नगरपालिका वार्ड नम्बर 7 स्थित रहेको छ। अब हामी जाँदैछौँ चैनपुरबाट झरेर, हेर्नुहोला सबैले। त्यसै पनि नेपाललाई चाहिँ प्राकृतिकको सुन्दरताको धनी देश भनिन्छ। त्यसै गरी तपाईहरुले देख्न सक्नुहुन्छ यो दृश्य हेर्दै कति रमणीय लाग्दछ। अब गाडीमा भएकोले गर्दाखेरि तपाईहरुलाई मैले रोकेर देखाउनलाई चाहिँ सकिनँ, त्यसको लागि मैले सरी भन्न चाहन्छु। अब लगभग लगभग हामी नै लागिसकेका छौँ, तपाईँले देख्नुहुन्छ मलाई भिडियोमा।
त्यसैले हामी अब बाटोलाई चाहिँ पन्साएर अगाडि आउँदैछौँ। आउँछ होला अब,
यहाँ चाहिँ अगाडि अगाडि निमेश दाइ र म हिँड्दै हुनुहुन्छ, जाँदैछ।
आउनु आउनु आउनु, बिस्तारै बिस्तारै।
यहाँबाट चाहिँ अब अफरोड रहेछ बाटो।
आहा, अब यहाँबाट चाहिँ बाइक नजाने भएकोले गर्दा हामी अब हिँडेर जाने कुरा भएको छ। अब हामी यहाँबाट हिँडेर जाँदैछौँ। हामी जाँदैछौँ वालेश्वर मन्दिरको दर्शन गर्नलाई। यो बाला चतुर्दशीमा त माथि मात्रै लाग्ने हो। यो चाहिँ सिँढी रहेछ। हजुर, कता यहाँबाटको चाहिँ भ्युज हेर्दाखेरि डरलाग्दो देखिन्छ। मन्दिर चाहिँ त्यो कुनामा रहेको छ। यहाँनिर देउराली रहेछ। जेस यहाँ डिके दाजु यहाँ क्यामेराम्यान हाम्रो आजको। टक्कसँगले यहाँबाटको तलको भ्यू चाहिँ यस्तो खालको देखिन्छ। डर लाग्दैछ नि हेर्दाखेरि पनि। तल गाडी कुदिराखेको देखिन्छ।
हिजो फेरि
हाम्रो दाजुहरू चाहिँ धेरै संस्कारी हुनुहुन्छ, त्यही भएर यहीँ बेल्ट, जुत्ता होइन, पर्स छालाको चाहिँ अब लानुहुन्न भन्ने यहाँ चाहिँ किंवदन्ती भएको कारणले गर्दा हामी सबैले त्यही राखेर जाने
होइन, त्यो पशुपति प्रसादमा छ नि त
निदो गरेका छौँ। र हामी अब यहाँबाट भित्र जाँदैछौँ।
पहेँलो बेल्ट।
सबैले जुत्ता खोलेर गेटमा।
ओ आमा, त्यो कहीँ नपाएर लय भएर त्यो बेल्ट।
अब म पनि जुत्ता खोल्दैछु। अब सक्स पनि खोल्नु पऱ्यो फेरि, नत्र सक्स खोलेन भने कालै हुन्छ, मैला हुन्छ। त्यही भएर पनि खोलेर यता तलै राखिदिउँ, माथि तलै राखिदिउँ न। अबबाट हामी टक्कसँगले लाग्यौँ। चाहिँ मन्दिर रहेछ, जय वालेश्वर मन्दिरको। यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ तपाईँहरूले। यो
यहाँ चाहिँ हामी अब फोटो खिच्छौँ र जान्छौँ।
साँच्चीकै यो अलौकिक नै देखिन्छ।
यहाँ चाहिँ हेर्दाखेरि अलिक डरलाग्दो पनि देखिन्छ।
यसो हेर्दाखेरि पनि यो चाहिँ शङ्खसभा जिल्लामा रहेको छ।
तपाईँहरूले त साइडमा देख्नुहुन्छ मन्दिर देखिरहेको छ कुनामा चाहिँ। यो चाहिँ देउराली भन्दछन्। डिके दाइले यहाँ फोटो खिच्दै हुनुहुन्छ।
Hi vlog, welcome to my channel.
यहाँबाट चाहिँ अहिले चाहिँ होइन, पछिको समयमा चाहिँ यो धान फलाइसकेपछि राम्रो भ्यू देख्न सकिन्छ।
घन्टी चाहिँ एक मिनटसम्म बजाइराख्नु अरे क्या।
अहिले चाहिँ यति नै तपाईँहरूलाई मैले देखाएँ। अब पछि अब जुरेछ, त्यति समय भएछ भनेदेखि यो हरियाली भए पश्चात तपाईँहरूलाई देखाउँछु।
साँच्चीकै यो गुफा हेर्दाखेरि अरू ठाउँको भन्दा पनि फरकै लाग्छ।
गुफा पस्दाखेरि कस्तो खुलेको छ हौ, ढुङ्गा चाहिँ कस्तो।
अब रहेको छ गुफा होइन, हामी अब जाँदैछौँ यहाँबाट माथि।
यो ढुङ्गाको रहस्य हेर्नु त, यो माटोको ढुङ्गा हो।
ढुङ्गा तपाईँहरूले देख्न सक्नुहुन्छ है, यस्तो खालको ढुङ्गा रहेको छ। साँच्चै पनि यो वडा हेर्दाखेरि साह्रै नै
ए यो त ती बाख्राको जग्गा जस्तो छ त।
यो चाहिँ पसेर यता बाहिरबाट निस्किने ठाउँ पनि रहेछ।
कस्तो
हेर्दा नि मनै सिरिङ्ग हुने खालको देखिन्छ होइन।
मेन यो हो कि
यहाँ चाहिँ कुण्ड, पहिला चाहिँ अब यहाँनिर दुध झर्थ्यो अरे भनिन्छ, अब अहिले चाहिँ देखिएन।
यो
यहाँनिर महादेव भगवान जय होस्। जय भोले बाबा, जय होस्,
त मुनि उहाँ हुन् हाम्रो डाक्टर पञ्चकोटी दाइ।
जय होस् भोले बाबा।
होइन, यो उसले गर्दा क्या लाइट साइट कहाँ कहाँबाट चल्दैन। ल त म झर्छु माथिबाट सानो सानो क्लिप बनाइदियो त, 5 देखि 7 सेकेन्डको मात्रै, तर गेटमा बस्छ क्या।
देख्न सक्नुहुन्छ तपाईँहरूले यो गुफा हेर्दाखेरि कस्तो खालको छ भन्ने कुरा चाहिँ देखिन्छ।
यसरी हात देखाउने खालको, यसरी हात देखाउने खालको बनाउने, त्यही त यसरी हात देखाउने खालको ठ्याक्क फोटो खिच्छ नि, यसरी हात देखाएपछि आउनु के लाग्छ।
आज चाहिँ अब हामी मन्दिर दर्शन गरेर फर्किँदैछौँ। अब तपाईँहरूले हेर्नुभयो होला, भिजिट गर्नुभयो होला, कस्तो लाग्यो? तपाईँहरूलाई पनि राम्रो लाग्छ भने आउनुलाई यो संखुवासभाको चैनपुरदेखि 3-4 किलोमिटर जति होला मा अवस्थित रहेको छ। चैनपुर नगरपालिका 7 मा अवस्थित रहेको छ यो गुफा मन्दिर र यसको छुट्टै विशेषता तपाईँहरूले देखिसक्नु भएको छ। हस् त, तपाईँहरूलाई चाहिँ मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। सब्सक्राइब लाइक गरिदिनु होला। धन्यवाद, thank you.
6-7 किलोमिटर रहेको छ।